यस्तो हो, अब ह्यान्ड्स भनेको शिक्षक साथीहरू नै हुनुहुन्छ होइन। उहाँहरू बिचमा एक किसिमको बैठक सैठक बसेर इन्टरेक्सन गरेर होइन, उहाँहरूलाई अलिकति चाहिँ बढी होइन प्रयोग गर्ने अभ्यास भइराखेको छ। र साथीहरूबाट पनि कसरी हुन्छ हाम्रो विद्यालयलाई राम्रो विद्यालय बनाउने, गुणस्तर निकाल्नुपर्छ भन्ने उसमा उहाँहरू सचेत हुनुहुन्छ कि होइन, काम गरिरहनु भएको छ। हामीले इमान्दारीपूर्वक भन्नुपर्दाखेरि हाम्रो स्टाफ र तपाईँको प्रशासनको बिचमा द्वन्द्व छैन होइन, मिलाप छ होइन, एकदम सिकाइ सहजीकरण राम्रैसँग भइराखेको छ। र अब अभिभावकहरूलाई अन्तर्क्रिया गराउने कार्यक्रम पनि हाम्रो चलि नै रहेछ, चलि नै रहन्छ होइन। क्लास वाइज अन्तर्क्रिया गर्ने, त्यस्तै गरेर वडासँग समन्वय गर्ने, पालिकासँग समन्वय गर्ने होइन, यसरी प्रोसेस चाहिँ अगाडि बढी नै रहेको। अभिभावक भेला चाहिँ वर्षमा एकचोटि गराउने गरेछ अभिभावक भेला, र क्लास वाइज चाहिँ पटक पटक गरिन्छ। विद्यालयलाई राम्रोसँग चलाउँ होइन, सिकाइ राम्रो होस्, त्यो त सबैको चाहनै हुन्छ। तर उहाँहरूमा अभिभावकमा त्यस्तो किसिमको द्वन्द्व होइन, राजनीतिक खिचातानी त्यस्तो छैन। यो विद्यालयमा त्यस्तो किसिमको राजनीतिक हस्तक्षेप होइन, राजनीतिक खिचातानी त्यस्तो किसिमको केही पनि छैन। सबै पार्टीका नेताहरूबाट सपोर्ट भएकै छ। विद्यालय चलाउनुपर्छ भन्ने एउटा उच्च मानसिकता सबैको छ। एकदम पालिकाबाट अत्यन्त टाइट छ होइन, एकदम हाम्रो चाहिँ शिक्षक साथीहरूमा होइन एक किसिमको त्यसले एउटा जागरुकता पनि ल्याएको छ। हामी एकदम टाइममा आउने, टाइममा जाने होइन, पर्फर्मेन्स गर्ने। पालिकाले यो पालिकाभरिको विद्यालयलाई एकदम रुल एन्ड रेगुलेसनमा राखेको छ। जस्तै क्लास म्यानेजमेन्टकै सन्दर्भमा उहाँहरू आउनुहुन्छ, अवलोकन गर्नुहुन्छ होइन, क्लास अब्जर्भेसन पनि गर्नुहुन्छ, विद्यार्थीलाई शिक्षकलाई समेत उहाँहरूले ट्रिटमेन्ट दिनुहुन्छ। राम्रो पोजिसन छ पालिकाको यो एजुकेसन हेर्ने सन्दर्भमा होइन, हामी खुसी छौँ पालिकासँग।
विद्यालयमा पुस्तकालय छ सर हजुर?
पुस्तकालय त छ है सर, त्यति सफिसियन्ट छैन। अब त्यो बजेटको अभावले पनि हुन्छ, हामीसँग खासै त्यस्तो बजेट हुन्न होइन। त्यसलाई हामी बिस्तारै बिस्तारै, भर्खर सुरुवात भएको विद्यालय हो होइन, हामीले बिस्तारै बिस्तारै त्यसलाई पनि अप गर्दै लैजान्छौँ, त्यसलाई पनि व्यवस्थित गर्दै लैजान्छौँ।
र जुन अहिलेको अवस्था भन्नुभयो कि अभिभावकहरूको अभिभावक बेलामा न्यून उपस्थिति हुन्छ होइन, अनि अभिभावकहरूलाई र विद्यार्थीहरूलाई तपाईँले एउटा प्रधानाध्यापकको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। हामी के भन्न चाहन्छौँ भने अभिभावकले पनि ध्यान दिनुपर्छ आफ्नो बालबच्चाको लागि। शिक्षकले मात्र, विद्यालयले मात्र त्यो पर्याप्तता हुन सक्दैन होइन। अभिभावक पनि आफ्नो बालबालिकाको लागि होइन समर्पित हुनुभयो भने पक्कै पनि गुणस्तर निस्किन्छ, रिजल्ट राम्रो निस्किन्छ। खालि के हो त भन्दाखेरि सङ्ख्यामा निस्किनुभन्दा पनि हाम्रा बालबालिकाले राम्रो सिकाइ सिक्न पाउन् है, त्यो भयो भने राम्रो बेस बन्छ विद्यालयको। त्यसरी अभिभावकहरू खास गरी के छ भने स्कुल हालिदियो, शिक्षकले जे गर्छ गर्छ भन्ने किसिमको चिन्तन छ अहिले पनि होइन। त्यसबाट चाहिँ उहाँहरू अलि अलि अगाडि बढ्नु पर्यो होइन। त्यो सोचाइलाई छोडेर विद्यालयमा निरन्तर आउनु पर्यो, विद्यालयको निगरानी गर्नु पर्यो होइन, शिक्षक साथीहरूलाई सुझाव दिनु पर्यो, के कस्ता कमी कमजोरी छ त्यसलाई पनि औँल्याउनु पर्यो। विद्यालय प्रशासनबाट कमजोरी भएको छ कि होइन, शिक्षक साथीहरूबाट कमजोर भएको छ कि या विद्यालय व्यवस्थापनबाट कमजोर भएको छ कि, त्यो सब कुराको चाहिँ एउटा अनुगमन गर्ने, हेर्ने, आफ्नो बालबालिकाको पढाइको स्तरको बारेमा चाहिँ होइन आउने, अनुगमन गर्ने, शिक्षक साथीहरूसँग सोध्ने, त्यो चाहिँ हामीमा कम छ। म आग्रह गर्छु कि अभिभावकहरू र विद्यालयको कनेक्सन राम्रो हुनुपर्छ, उहाँहरू आइदिनुपर्छ, आफ्नो बालबालिकाको बारेमा खोजीनीति गर्नुपर्छ, प्रेजेन्टेसन भयो कि भएन, हैन, आफ्नो बच्चा स्कुलबाट त आउँछ तर बाटोबाट अन्तै जान्छ कि हैन, आएर बेला बेलामा आएर विद्यालयको हाजिर रजिस्टर हेरेर मेरो बच्चा पढ्न आएको छ कि छैन, पढिरहेको छ कि छैन, कुन अवस्थामा छ, यो कुरा बुझ्नलाई हैन कुनै उहाँहरूमा चाहिँ त्यो किसिमको चासो देखिएन।
आएर पढ्छ कि
म आग्रह गर्छु उहाँहरू कम्तीमा महिना दिनमा सक्नुहुन्न भने, हप्ता दिनमा सक्नुहुन्न भने 15 दिनमा आउनुहोस्, 15 दिनमा सक्नुहुन्न भने कम्तीमा महिना दिनमा एकचोटि चाहिँ आएर आफ्नो बालबच्चाको चाहिँ सिकाइ स्तर कस्तो छ हैन, बालबच्चाको उपस्थिति कस्तो छ, बालबच्चाहरूको चाहिँ क्लास एक्टिभिटिज कस्तो छ, त्यसको बारेमा चाहिँ उहाँहरूलाई बुझ्नको लागि म अनुरोध गर्छु।
सर?
एउटा अभिभावकत्व अथवा अभिभावकको भूमिका पनि निभाउनु पर्ने जरुरी यहाँ छ हैन। विद्यार्थीमा चाहिँ खालि क्लासमा मात्रै सीमित गर्न हुँदैन, अन्य एक्स्ट्रा कुराहरू पनि विद्यार्थीलाई दिनुपर्छ। र यहाँ के को कमी छ भने विद्यार्थीमा चेतना अलिक कमी छ, किनभने यहाँबाट उनीहरू बाहिरको वातावरणसँग उहाँहरू त्यो सामञ्जस्य गर्न पाउनु भएको छैन, साक्षात्कार गर्न पाउनु भएको छैन। त्यसकारण उहाँलाई जति ज्ञान छ यही समाजको मात्रै ज्ञान छ हैन। त्यो ज्ञानबाट अझै त्यो ज्ञानको विस्तृतीकरण हुन सकिराखेको छैन हैन। यसमा चाहिँ अभिभावक अथवा बुद्धिजीवी, राजनीतिक दलहरू हैन, नेताहरू, यो सबै मिलेर विद्यार्थीको स्ट्याटसलाई, शैक्षिक गुणस्तरलाई कसरी वृद्धि गर्ने भन्ने विषयमा एउटा बहस गर्न चाहिँ जरुरी छ, एकदमै जरुरी छ। खालि एउटा हेडमास्टरले मात्रै सक्दैन, खालि विद्यालयले मात्रै सक्दैन, यो सिङ्गो समाज शिक्षाको लागि जुरुक्क उठ्यो भने विद्यालयले पक्कै पनि छलाङ मार्छ।